अहिले there is this female actor जसले चाहिँ फर्मर किङ र उनको ग्रान्डसनको बारेमा एउटा इन्टरभ्यूमा कुरा गरेर राजतन्त्रलाई सपोर्ट गर्ने राजावादीहरूबाट ह्युज ब्याकल्यास फेस गर्नु परिरहेछ। Now you see this female actor, उनको एउटा नयाँ मुभीको प्रमोट गर्नको लागि उनले एउटा इन्टरभ्यू दिएको थियो, जुन इन्टरभ्यूको होस्टले राजतन्त्र फिर्ता ल्याउनेको बारेमा कुरा गर्दाखेरि उनले यस्तो भनेको थिए।
हाम्रो देशको एउटा सामान्य व्यक्ति हुनुहुन्छ हैन, हामी जस्तै जनताहरू नै हुनुहुन्छ, अझ सचेत जनता हुनुहुन्छ जस्तो लाग्छ। किन
अहिले उहाँको नाममा चाहिँ हैन राजा आओ देश बचाओ भनेर जुन प्रकारको आन्दोलनहरू भइरहेछ, यसलाई लिएर यहाँको के छ मूल्याङ्कन के छ? अहिले कता कता फेरि उहाँमा त्यो राजा बन्ने मोह जागे जस्तो मैले पाइरहेको छु क्या।
मलाई त उहाँको फेसमा कुनै मोह छ जस्तै लाग्दैन दाइ। उहाँ आफू इन्ट्रेस्टेड हो कि अरू कोही इन्ट्रेस्टेड छ र उहाँलाई प्रयोग गरिरहेछ जस्तो पनि लाग्छ मलाई त। I don't know होइन, अब मलाई त फिलिङ आउँछ त्यस्तो कि एउटा ठुलो अर्गनाइजेसन इन्भल्भ छ यसमा।
यो इन्टरभ्यूको होस्टले फर्मर किङको ग्रान्डसनको फोटो देखाएर पनि उनको बारेमा पनि क्वेसन सोधेको थिए।
भविष्यमा कुन रूपमा उहाँलाई हेर्न चाहनुहुन्छ ल भन्नुहोस्?
आउनुहोस् फिल्म इन्डस्ट्रीमा, राम्रो हुनुहुन्छ, लुक्सहरू राम्रो छ, I hope अभिनय पनि सक्नुहुन्छ होला, सिनेमा क्षेत्रमा स्वागत छ उहाँलाई।
कहीँ कतै चाहिँ उहाँको बारेमा कुनै राजनीतिक कर्मीहरूले चाहिँ उहाँलाई राजा बनाए हुन्छ भन्ने सम्मको अभिव्यक्ति मैले कहीँ पढेको थिएँ।
हजुर, ए ओके। अब त्यो त राजा त अब राजा बनाउने भन्ने व्यवस्था त हामीले कहाँ स्वीकारेकै छैन, कस्तो राजा बनाए हुन्छ त्यो त भन्न सकिन्न।
सकिँदैन। फिल्म उद्योगमा चाहिँ भविष्य उज्जवल छ।
फिल्म उद्योगमा अब उहाँ केमा रुचि राख्नुहुन्छ होइन उहाँ, तर सुहाउँछ धेरैजनासँग राम्रो जोडी देख्छ उहाँको, अभिनय चाहिँ आउनु पर्यो, यत्तिकै त कसले एक्सेप्ट गर्छ र।
उनले फर्मर किङ र उनको ग्रान्डसनको बारेमा यस्तो स्टेटमेन्ट दिएपछि राजावादीहरूले उनको नयाँ मुभीलाई पनि बहिष्कार गर्नुपर्छ, कोही मुभी हेर्न जानु हुँदैन भनेर धेरै हेट्रेड पनि स्प्रेड गरिरहेको छन्।
कलाकार जस्तो जिम्मेवार व्यक्तिले मलाई आफूलाई महसुस भयो भन्दैमा जे पनि बोलिदिने।
सुरक्षा बन्द घटिया लाग्यो मलाई, साँच्चै नै घटिया। एउटा कलाकारले त्यसरी भनिदिनु हुँदैन के।
अहिले आएका यो टुप्पाबाट पलाएका है, म टुप्पाबाट पलाएको हुन्छु, उहाँहरूले चाहिँ कुन व्यक्तिले कुन शब्द युज गर्नुपर्छ त्यो पनि थाहा नभइकन अन्तर्वार्ता दिनुहुन्छ अनि जनताको गाली खानुहुन्छ क्या।
तर it seems like there are quite a lot of people जसले चाहिँ उनलाई यो सिचुएसनमा साथ पनि दिइरहेको छन्। अनि अपेरेन्टली यो ब्याकल्यासले गर्दा उनको नयाँ मुभीको थिएटरहरू पनि लिटरली अहिले खाली भएर सोजहरू पनि क्यान्सल भइरहेछ अरे क्या।
बिहानको सोमा खेल प्रदर्शन भएका हलहरू 97% भन्दा बढी खाली थिए। फलत हलहरूले बेलुकाको सो पुरै कटौती गरिदिएका छन्। क्यूएफएक्समा बेलुकी 5:45 बजे एउटा मात्र सो थियो जसमा 8 जना दर्शकले चलचित्र हेरे। चलचित्रको आजको व्यापार अङ्कमा भन्न पनि लाजमर्दो अवस्था रहेको निर्माण पक्षले बताएको छ।
उनलाई फेरि एउटा इन्टरभ्यूमा यो ब्याकल्यासको बारेमा क्वेसन सोद्धाखेरि उनले यसरी रेस्पोन्ड गरेको थिए।
राजावादीहरू तपाईँमाथि भड्किरहेछन् कि के भन्नुहुन्छ?
No comments. No political questions, please. Thank you.
के त भन्नु पर्यो नि त, किनकि राजावादीहरू तपाईँमाथि खनिरहेछन्, यसरी चुप्ला बस्नु भयो भने अझै ज्यादा खनिन सक्छन्, के भन्नु चाहनुहुन्न?
No comments. No political questions, please. Thank you.
त्यसमा मजाले खुलेर बोल्नु भएको थियो नि त,
अहिले नखुलौँ। No political questions, please.
किन Like किन त्यो डराउनु भयो?
No political questions, please.
अब हुन त उनले नेपालको फर्मर किङलाई त्यो रेस्पेक्ट नदेखाएर हल्का फुल्का त्यो हुन्छ नि डिसरेस्पेक्ट गरेको जस्तै नै भएको थियो हल्का फुल्का होइन, तर अब यस्तो नर्मल स्टेटमेन्टबाट पनि कसरी यस्तो ब्याकल्यास फेस गर्नु परेको छ क्या उनले यार, अचम्म लागिरहेको छ क्या मलाई त। किनकि अब हुन्छ नि एउटा नर्मल मान्छे जसरी ट्रिट गरेको छ होइन, which he is a normal person now होइन। हाम्रो फर्मर किङ अब पहिला पो किङ थियो होइन, तर अब जस्तो भए पनि हिस्ट्रीलाई हल्का रेस्पेक्ट गर्नुपर्छ होइन। अब यस्तो पोलिटिकल स्टफहरूको बारेमा मलाई केही आइडिया छैन होइन, तर अब फर्मर किङले अब पहिलाको टाइममा केही राम्रो काम गरेर त अब हुन्छ नि मान्छेहरूले उनलाई अब फेरि फिर्ता ल्याउन खोजिरहेको छ होला होइन, मान्छेहरूले उनलाई अझै यस्तो रेस्पेक्ट गराएको छ धेरै मान्छेहरूले। अनि अभियसली अहिले सोसियल मिडियाको जमाना छ होइन, सोसियल मिडियामा अब मान्छेहरूले धेरैले हेट गराएको छ होइन, अलिक कन्ट्रोभर्सी जस्तो बिल्ड भइरहेको छ भनेपछि त रियल लाइफमा पनि इफेक्ट गरिहाल्छ भनेको हुन्छ नि, फरक परिहाल्छ होइन। अब मुभी नचल्नुको रिजन अब त्यही मात्रै त हो भन्न मिल्दै मिल्दैन होइन, मुभीमा डिपेन्ड हुन्छ त्यो त अभियस हो होइन। अनि साथै मेरो मेन च्यानल 4L TV हेर्नु होला, त्यसमा मैले ओरिजिनल दामी दामी कन्टेन्टहरू हालेर हुन्छ, so please check it out, साथ दिनु होला यता। Alright, so that was it for today guys. You watching 4L को channel right now. It's me Pravesh, it's been a pleasure. Take care guys, peace.